नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा हजुरको माझमा एउटा सिम्पल जर्नल इन्ट्री लिएर उपस्थित भइसकेको छु। हेर्नुहोस्, तपाईँको यहाँ के भनिरहेको छ, consider the following transaction of सरलाको तपाईँको ट्रान्जेक्सन दिएको छ। वैशाख 1 मा सरलाले बिजनेस स्टार्ट गरेका छिन्, क्यास तपाईँको रहेको छ 20,000 र वैशाख 10 मा के गरेका छिन्, गुड पर्चेज गरेका रहेका छिन्, क्यासबाट 4,000 क्यास नगदमा खरिदेका छिन्। त्यही वैशाख 15 को ट्रान्जेक्सन तपाईँको के रहेको छ, गुड पर्चेज गरेका छिन् फ्रम रबिनाबाट तपाईँको आरएस तपाईँको 4,000 रहेको छ। नाम तपाईँको टोक दिएको छ र तपाईँको क्यास भनेको छैन भनेको तपाईँको त्यो के हो, क्रेडिटमा रहेको छ, बुझ्नुपर्छ। केमा रहेको छ, तपाईँको त्यो क्रेडिटमा रहेको छ, बुझ्नु पर्दो रहेको छ। र त्यस्तै गरी वैशाख 18 मा फर्निचर तपाईँको पर्चेज गरेका रहेका छिन् कैलाशबाट 6,000 मा तपाईँको यहाँ क्रेडिट भनिदिएको रहेको छ। त्यस्तै गरी वैशाख तपाईँको 20 मा रबिनालाई 100 रुपियाँको सामान फिर्ता गरेका छिन्। र तपाईँको यहाँ हेर्नुहोस्, वैशाख तपाईँको 25 को ट्रान्जेक्सनमा गुड्स सोल्ड टु नर्मदा, नर्मदालाई सरलाले के गरेका छिन्, 5,000 को वस्तु बेचेका रहेका छिन्। र वैशाख 30 को ट्रान्जेक्सनमा तपाईँको के रहेको छ, नर्मदाले तपाईँको आरएस 200 को वस्तु रिटर्न गरेका छिन्। अब यसलाई तपाईँको रिक्वायर्ड जर्नल इन्ट्री भनिरहेको छ। जर्नल इन्ट्री अब हजुरलाई कसरी गर्नु पर्दो रहेको छ त्यो कुरा नै म हजुरलाई के गर्न गइरहेको छु, भन्न गइरहेको छु। हेर्नुहोस्, सबैभन्दा पहिला हजुरलाई सल्युसन लेख्नुपर्छ, त्यसपछि तपाईँको यहाँ बिचमा लेख्नुपर्छ journal entries in the book of Sarala. Sarala नाम छ भने सरला जे नाम हुन्छ त्यो, र तपाईँको 5वटा कलम बनाउनु पर्छ र रो तपाईँको आवश्यकता अनुसार बनाउनु पर्छ। तपाईँ कतिवटा ट्रान्जेक्सन छ त्यसको हिसाबले बनाउनु पर्छ। फर्स्ट कलममा तपाईँको डेट, सेकेन्ड कलममा तपाईँको पार्टिकुलर, थर्ड कलममा तपाईँको एलएफ। एलएफमा हामीहरूको यो ट्रान्जेक्सन जुन रहेको छ लेजरको तपाईँको कति नम्बर पानामा गर्छौँ तपाईँको त्यो लेख्नु पर्दो रहेको छ। डेबिट तपाईँको आरएस र क्रेडिट आरएस हजुरलाई लेख्नु पर्दो रहेको छ। र वैशाख ए मा तपाईँको हेर्नुहोस् के ट्रान्जेक्सन भएको रहेको छ। वैशाख 1 को ट्रान्जेक्सन हेरौँ। वैशाख 1 को ट्रान्जेक्सनमा तपाईँको सरला र बिजनेस स्टार्ट गरेका छिन् तपाईँको 20,000बाट, डेट वैशाख तपाईँको 1, cash account DR to capital account तपाईँको हुन्छ। तपाईँको बिजनेस सुरुवात भइरहेको छ भनेको तपाईँको वाट्स कम इन, तपाईँको के आउँदैछ, पैसा आउँदैछ। यो तपाईँको के आउँदैछ, पैसा आइरहेको छ। केमा आइरहेको छ, बिजनेसमा तपाईँको पैसा आइरहेको छ। त्यसै कारण तपाईँको यो के हुन्छ, डिआर तपाईँको हुन्छ। यो तपाईँको रियल एकाउन्ट प्रोपर्टी तपाईँको एकाउन्ट अन्तर्गत पर्दो रहेको छ। रियल एकाउन्टलाई हामीहरू प्रोपर्टी एकाउन्ट पनि भन्छौँ। र तपाईँको टु क्यापिटल एकाउन्ट सिआर हुन्छ। र तपाईँको डेबिटमा 20,000 र क्रेडिटमा पनि 20,000 इन्ट्री हुन्छ र being business started with cash हामीहरू नारेसन लेख्छौँ। त्यस्तै गरी तपाईँको 10मा हेर्नुहोस्, वैशाख 10मा के ट्रान्जेक्सन भएको छ, क्यासमा सरलाले गुड्स पर्चेज गरेका छिन् 4,000 को। अब तपाईँको के पर्चेज गरेका रहेका छिन् त्यो उल्लेख छैन भने डाइरेक्ट हामीहरूको पर्चेज एकाउन्ट भयो डिआर र तपाईँको के भयो टु तपाईँको के भएको छ क्यास एकाउन्ट, पैसा हामीहरूको गएको छ। के भएको गएको छ, तपाईँको पैसा गएको छ भने तपाईँको त्यो के भइहाल्छ, तपाईँको त्यो सिआर भइहाल्छ। हेर्नुहोस्, तपाईँको 4,000 4,000 डेबिट र क्रेडिट भयो, बिङ तपाईँको गुड्स पर्चेज फर क्यास। अब तपाईँको यहाँ हेर्नुहोस् 15 को गतेको ट्रान्जेक्सनमा गुड्स पर्चेज फ्रम तपाईँको रबिना तपाईँको 4,000 को गुड्स पर्चेज भएको रहेको छ रबिनाबाट 4,000 को। हेर्नुहोस्, पर्चेज एकाउन्ट तपाईँको डिआर हुन्छ तर तपाईँको टु क्यास एकाउन्ट हुँदैन, टु रबिना एकाउन्ट हुन्छ जो चाहिँ गिभर हुन्। र तपाईँको टु रबिना एकाउन्ट हामीहरूको जुन रहेको छ यो तपाईँको पर्सनल एकाउन्ट रहेको छ, रबिनाले त दिएका छिन्। यहाँ तपाईँको टु क्यास एकाउन्ट किन भएन, किनकि नाम जब तपाईँको टोकेको छ भनेको र तपाईँको क्यास क्रेडिट भनेको छैन भने तपाईँको त्यो क्रेडिटमा नै रहेको छ, उधारोमा नै रहेको छ, तपाईँलाई बुझ्नु पर्दो रहेको छ। त्यसै कारण हामीहरू के गरे यहाँ रबिना नाम लेखे र 4,000 डेबिट 4,000 क्रेडिट गरेर being goods purchase from Rabina on credit हामीहरू नारेसन लेखे।
त्यस्तै गरी वैशाख 18 को ट्रान्जेक्सनमा फर्निचर तपाईँको पर्चेज भएको रहेको छ फ्रम कैलाशबाट तपाईँको यहाँ हेर्नु 6000 को अन क्रेडिटमा तपाईँको केमा उधारोमा बनिरहेको छ। वैशाख 18 मा हेर्नुहोस् तपाईँको यहाँ फर्निचर भनिदिएको छ भने डाइरेक्ट हामीहरू फर्निचर एकाउन्ट लेखिहाल्छौँ। तपाईँको वैशाख 15 मा त गुड्स पर्चेज भनेको रहेको छ, हो कि होइन? 10 मा पनि पर्चेज भनेको छ, टोकेको छैन फर्निचर हो कि तपाईँको कुनै कम्प्युटर एसेस्ट हो कि तपाईँको इक्विपमेन्ट हो कि कुनै मेसिनरी हो कि त्यो भनेको छ, यो थिएन। त्यसो कारण हामी डाइरेक्ट पर्चेज एकाउन्ट भनेको थियो। तर यहाँ तपाईँको वैशाख 18 मा पर्चेज तपाईँको फर्निचर भनेको छ भने furniture account to Kailash account किन भने किनकि यो पनि तपाईँको क्रेडिटमा छ। र तपाईँको हामीहरूको यहाँ जुन रहेको छ हेर्नुहोस्, अब तपाईँको यहाँ जुन रहेको छ यहाँ मनी तपाईँको लेखेको छैन भने म मनी के गरिदिरहेको छु, अब तपाईँको यहाँ मनी म लेखिदिरहेको छु। तपाईँको के हुन्छ 6000, हामीहरूको यहाँ फर्निचर एकाउन्ट डिआर 6000 भयो टु कैलाश एकाउन्ट सिआर 6000 भइसक्यो। अब तपाईँको यहाँ हेर्नुहोस् के रहेको छ, Rabina account to return account किन भएको छ हेर्नुहोस्। तपाईँको यहाँ Rabina account to return account हेर्नुहोस्, return out to Rabina, return out to Rabina हामीहरूको रहेको छ। रबिनाबाट हामीहरू पर्चेज गरेका छौँ भनेको पर्चेज रिटर्न गरिरहेका छौँ। कसलाई हामीहरू रिटर्न गर्न गइरहेका छौँ? रबिना। रबिनाले के लिइरहेका छन्? सामान लिइरहेका छन्, त्यो रिसिभर हुन् भने के भयो तपाईँको त्यो रबिना एकाउन्ट डिआर टु तपाईँको त्यो रिटर्न हो भने के हुन्छ? तपाईँको रिटर्न एकाउन्ट तपाईँको हुन्छ। तपाईँको हामीहरूको बिङ गुड्स रिटर्न टु तपाईँको रबिना, तपाईँको पर्चेज रिटर्न हो भने त्यो एउटा माइनस साइन दियो, त्यहाँ पर्चेज रिटर्न पनि लेख्न सक्नु रहेको छ र 100 रुपियाँ तपाईँको डेबिट र 100 रुपियाँ तपाईँको क्रेडिट हुन्छ। अब 25 गतेको तपाईँको वैशाख 25 गतेको ट्रान्जेक्सनमा हेर्नुहोस्, goods sold to Narmada RS तपाईँको 5000, नर्मदालाई तपाईँको सरलाले गुड्स बेचेका रहेका छन् 5000मा भने तपाईँको यहाँ नर्मदा नाम छ भनेको तपाईँको बुझिहाल्नु होला त्यो उधारोमा नै क्रेडिटमा नै सेल्स भएको छ, क्यासमा भएको छैन। त्यसै कारण नर्मदाको हुन्, नर्मदा तपाईँको जुन रहेको छ तपाईँको त्यो रिसिभर हुन् भने त्यो के हो? नर्मदा तपाईँको रिसिभर हुन् भने त्यो डिआर भयो र टु सेल्स एकाउन्ट के भयो? सिआर तपाईँको भयो र 5000 5000 डेबिट र क्रेडिट भयो र बिङ गुड्स सोल्ड टु तपाईँको नर्मदा अन तपाईँको क्रेडिट नारेसन भइहाल्छ। त्यस्तै गरी तपाईँको sales return to Narmada account, sales return तपाईँको के रहेको छ? किन तपाईँको यहाँ सेल्स रिटर्न तपाईँको भयो टु नर्मदा एकाउन्ट भयो? हेर्नुहोस् तपाईँको यहाँ के रहेको छ तपाईँको हेर्नुहोस्, रिटर्न इन फ्रम नर्मदा, नर्मदाले तपाईँको जुन रहेको छ के गरेका छिन्? तपाईँको 200 को सामान फिर्ता गरेका छिन् भने तपाईँको त्यो सेल्स रिटर्न आयो र रिटर्न कसले, गिभर को हो? नर्मदा भने टु नर्मदा एकाउन्ट। र बिङ गुड्स रिसिभ बाई तपाईँको के रहेको छ? बिङ गुड्स तपाईँको रिसिभ बाई नर्मदा हुँदैन, रिसिभ बाई तपाईँको के हुन्छ? रिसिभ बाई तपाईँको सरला हुन्छ। यहाँ तपाईँको बिङ गुड्स तपाईँको रिसिभ बाई के हुन्छ? सरला तपाईँको यहाँ हुन्छ, यहाँ तपाईँको नर्मदा तपाईँको हुँदैन। वा तपाईँको यहाँ के हुन सक्छ? बिङ गुड्स रिटर्न बाई, यहाँ तपाईँ बिङ गुड्स रिटर्न बाई तपाईँको जुन रहेको छ रिटर्न बाई तपाईँ नर्मदा लेख्न सक्नु। यहाँ रिसिभको सट्टामा तपाईँ के लेख्न सक्नुहुँदो रहेको छ? Return, being goods return by Narmada तपाईँ लेख्न सक्नुहुँदो रहेको छ र तपाईँको सेल्स रिटर्न यहाँ लेखिहाल्नु होला। र कतिको रिटर्न भएको छ? 200 को भयो भने 200 तपाईँको के भयो? डेबिट र 200 तपाईँको के भएको रहेको छ? क्रेडिट भएको रहेको छ। रिसिभ तपाईँ लेख्नुहुन्छ भने तपाईँको यहाँ के हुन सक्छ? सरला लेख्नु होला। तर रिसिभ लेख्नुहुन्छ भने तपाईँको नारेसन के भइहाल्छ? मिस्टेक जस्तो लाग्छ, राइटै तपाईँको तर मिस्टेक जस्तो लाग्छ। त्यसै कारण यहाँ जुन रहेको छ रिसिभको सट्टामा के लेखिहाल्नु होला? तपाईँको यहाँ रिटर्न लेखिहाल्नु होला र तपाईँको नर्मदाको नर्मदा नै राख्नु होला। र यहाँ तपाईँको रिसिभ छ भने तपाईँको यहाँ के हुन्छ? सरला तपाईँको हुन्छ, तर त्यो पर्फेक्ट म्याच हुँदैन किनकि यहाँ सेल्स रिटर्नको तपाईँको कुरा छ भने रिटर्न कसले गरिरहेको छ? रिटर्न त सरला रिसिभ गरी सरलाले, तर तपाईँको त्यो नारेसन हामीहरूको पर्फेक्ट हुँदैन, त्यो पनि हुन्छ तर पर्फेक्ट हुँदैन। पर्फेक्ट हामीहरूको नारेसन के हुन्छ? Being goods return by Narmada तपाईँको रहेको छ। रिसिभको सट्टामा के लेखिहाल्नु होला? रिटर्न लेखिहाल्नु होला।